म बिना पैसा यात्रा गर्दैछु।
ए हुन्छ, Okay okay.
लिफ्ट। Hello, good morning सम्पूर्णमा। मुस्ताङ ट्राभलको यो आजको थर्ड डेको यात्रा चाहिँ सुरु हुँदैछ यहाँ काठमाडौँ मामा ससुराको घरदेखि। यतापट्टि छ हाम्रो मामाको छोरा विज्ञान है, विज्ञान तामाङ। आइसाला विज्ञान तामाङको मास्क त हेभी रहेछ नि। यता चाहिँ विज्ञानको साथीहरू को हो नाम भन्नु? सौदास। यता सानोको चाहिँ के हो नाम? क्रिस। आहा, हाम्रो मामा चाहिँ यता हुनुहुन्छ, यता हाम्रो माइजू हुनुहुन्छ। र आजको यात्रा चाहिँ सुरु हुँदैछ मामा माइजूको घरदेखि। र अब मामाले पुऱ्याइदिनुहुन्छ मलाई कुन चाहिँ जग्गा मामा? ए कलङ्कीसम्म आज। त्यसको बादमा कलङ्कीदेखि चाहिँ पोखरा। आजको यात्रा पोखरा। आजको यात्रा मामासँग अब यसबाट सुरु हुँदैछ। कलङ्कीमा चाहिँ अब लिफ्ट माग्नुपर्ने स्थिति र काठमाडौँ चाहिँ अलिक ठन्डा ठन्डा रहेछ। काठमाडौँ मेरो त्यो प्रथम फर्स्ट टाइम हो काठमाडौँ। यो चोक त के भन्नुभयो?
सातो बाटो, ललितपुरको सातो बाटो।
सातो बाटो, ललितपुर सातो बाटो, काठमाडौँको सातो बाटो आइपुगेको छौँ। अब रिङ रोड भनेको चाहिँ यही हो साथी हो, साथीभाइहरू। यो पछाडि अगाडि रिङ रोड भएर चाहिँ अगाडि जाँदैछौँ कलङ्कीपट्टि। त्यो एउटा गीत याद आयो, रिङ रोडको बाटोमा। हुन्छ, मामाले मलाई यहाँसम्म लिफ्ट दिनुभयो। यहाँदेखि मामा म आफै अब सोधेर ट्राफिकहरूलाई सोधेर म मेरै स्ट्रगल हो नि त। हुन्छ मामा, तपाईँलाई धेरै धेरै धन्यवाद। हुन्छ, बाई बाई। हुन्छ हुन्छ हुन्छ, मामाले मलाई अब यहाँसम्म लिफ्ट दिनुभयो कलङ्की। एकदमै ट्राफिक धेर, सायद मेरो आवाज पनि क्लियर आएको छैन होला। अब म चाहिँ जानेछु पोखराको तर्फ र पहिला चाहिँ यहाँदेखि अब लिफ्ट हेर्नुपर्नेछ अब मान्छेलाई सोध्दै। र अहिले चाहिँ म अघिको कलङ्की चोकदेखि केही अगाडि आइसकेको छु। है, यो जग्गालाई के भन्छ ठ्याक्क भन्नु पऱ्यो भने?
यो सिपर्दी यो नैका बल्खु पुल।
हजुर, अच्छा, बल्खु पुल। यहाँबाट थानकोट चेक पोइन्ट कतिको टाढो पर्छ?
ए यहाँबाट कमसेकम 5 किलोमिटर।
5 किलोमिटर।
त्यति, अझ त्यति पनि छैन होला, 2.5 त्यस्तै होला भनौँ न।
ए यहाँबाट थानकोट चेक पोइन्ट लगभग 5-5.5 किलोमिटर भन्नुहुँदैछ यहाँ दाइले। म कुनै गाडी रोकेर, दाइ अगाडि लिफ्ट पाइन्छ थानकोटसम्म? थानकोट चेक पोइन्टसम्म?
म थानकोट जान्न, चेकपोस्टसम्म जाने भए हुन्छ।
थानकोट चेकपोस्ट एउटै हो कि अलग अलग हो?
अलग अलग हो।
थानकोट चोक एउटा भयो, चेकपोस्ट अनि एउटा भयो।
त्यही बाटो त्यही पर्छ।
पर्छ त्यही बाटो।
पर्छ त्यो बाटो।
हुन्छ, मलाई अगाडिसम्म कहीँसम्म पनि लिफ्ट हुन्छ। यहाँ लिफ्ट पाएँ, धन्यवाद तपाईँहरूलाई।
तपाईँ चेकपोस्ट छोडिदिन्छु, अनि तपाईँ जाने चाहिँ कहाँ?
हजुर, म जाने चाहिँ भन्नुपर्दाखेरि चाहिँ यता पोखरापट्टि हो। म भारतबाट यसो भिडियो बनाउँदै आएको कि त्यहाँ चेकपोस्टमा चाहिँ यसो लिफ्ट माग्ने गाडीहरू रोक्नु सजिलो हुन्छ भनेर नि।
ए तपाईँको त्यो त नागढुङ्गा जानुपर्छ।
नागढुङ्गा कतिको टाढो हो? होइन, अहिले जुन चेकपोस्ट भन्नुभयो नि।
यसो गर्नु न, त्यहाँ प्रहरीहरू हुनुहुन्छ, प्रहरीहरूसँग त्यहाँ राखेर सल्लाह गरेर हुन्छ।
हजुर हजुर, उहाँलाई सरसल्लाह माग्दा भयो नि, सजेसन माग्दा भयो नि है।
हजुर हो।
हुन्छ, र पनि त्यहाँसम्म लिफ्ट दिनुभयो, एकदम आभार छु, धन्यवाद तपाईँहरूलाई।
होइन ठिक छ नि, कहिलेकाहीँ दुःख पर्छ होइन, अब यस्तै त हो नि मान्छेको उसमा।
हजुर हजुर हजुर
तपाईँलाई उसो भए यसो गर्छु नि त म, त्यहाँ नागढुङ्गासम्म छोडिदिन्छु होइन, मेन चेक पोइन्ट छ त्यो हो, बरु फर्केर आउनु भयो के अरे म नागढुङ्गा छोडिदिन्छु, हजुरले चाहिँ के गर्नु भने त्यहाँ गाडीहरू इन्ट्रीहरू गराउँछ बसहरू, अनि तपाईँले त्यहाँबाट चाहिँ फेरि तपाईँको गन्तव्यसम्म जान सक्नुहुन्छ है।
हजुर हजुर हजुर, हुन्छ, एकदमै धन्यवाद। हजुर हजुर हजुर, त्यहाँबाट लिफ्ट लिन सकिन्छ। हजुर हजुर,
खास म घर जानु पर्थ्यो होइन, मैले तपाईँलाई त्यहाँ गन्तव्यसम्म पुऱ्याइदिएर अनि म फर्किन्छु भने क्या।
ए हजुर, हुन्छ, हजुर, हुन्छ, सहयोगको लागि एकदम धन्यवाद।
अहिले त म जनप्रतिनिधि पनि हो क्या हजुर, म चाहिँ त्यो वडाको हामी जनप्रतिनिधि हो होइन।
ए हजुर, ए त्यस्तो हुनुहुन्छ। हजुर, तपाईँ कुन चाहिँ उयसमा हुनुहुन्छ अहिले?
अहिले भनेको हाम्रो
पदले केही नाम छ नि है?
वडाको प्रतिनिधि।
प्रतिनिधि।
हजुर अब मेरो अभिषेक केसी।
एकदम शुभ नाम भनिदिनुहोस् न। अभिषेक। हुन्छ, तपाईँलाई पनि एकदम धन्यवाद। एकदम म एकदम कृतज्ञ भएँ तपाईँहरूको।
हस् है त।
यहाँसम्म लिफ्ट पाएँ उहाँहरूकोबाट। अब यहाँदेखि अर्को लिफ्ट लिएर जानेवाला। नमस्कार सर। सर, म भारतदेखि यात्रा गर्दै यस्तो यात्राकै भिडियो बनाउँदै हिँडेको छ। मेरो गन्तव्य चाहिँ मुक्तिनाथसम्म छ कि फ्रीमा लिफ्ट लिएर बिना पैसा यात्रा गर्ने। अनि त्यसको लागि चाहिँ उहाँहरूले अहिले जसले छोडिदिनु भयो नि, यहाँ पोइन्टमा तपाईँहरूलाई भन्नुभयो भने चाहिँ कुनै उता जाने पोखरापट्टि जाने गाडी मा चाहिँ लिफ्ट चाहिँ सहयोग गरिदिनुहुन्छ भनेर चाहिँ म यहाँ झरेको र उहाँलाई रिक्वेस्ट गर्दैछु।
कहाँ उतै जाने हो होइन, यता जहाँ रोक्नुहुन्छ भने नि यसो स्टप भएको हाम्रो यसो चेकपोस्टमा छोडिदिनु उहाँलाई, कतै अगाडि।
हजुर
फेरि यात्रामा निस्किएको मान्छे हो कि, त्यही भनेर
हजुर, म भारतदेखि।
त्यही अगाडि रोकिदिनु न।
हजुर हजुर हजुर, ए हुन्छ हुन्छ, केही छैन, अरू आउँछ नि गाडीहरू होइन राखेँ।
हो, हामी काम गर्दै घुम्दै जाने हो क्या, भ्याउनुहुन्छ तपाईँलाई।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र अहिले चाहिँ जग्गा चाहिँ नागढुङ्गा भनेको जस्तो लाग्यो यहाँ चेक पोइन्ट। अब यहाँ चाहिँ लिफ्ट माग्ने क्रम जारी छ र म चाहिँ अघिको जग्गादेखि चाहिँ केही अगाडि नै आइसकेको छु, झन्डै 5-6 किलोमिटर अगाडि नै, जहाँ म मामाले मलाई छोडिदिनु भएको। यहाँसम्म आउनुको कारण चाहिँ के थियो भन्दा चाहिँ मैले हिजो अस्तितिर एउटा कुरा नोटिस गरेँ, चेक पोइन्टमा प्रहरीले चेक पोइन्ट जहाँ बसेर प्रहरीहरू बसेर जहाँ चेक गर्छ त्यो जग्गामा देखि चाहिँ गाडी पाउनु चाहिँ एकदमै सजिलो हुँदो रहेछ। हिजोसम्म चाहिँ कुनै पनि समस्या बिनै प्रहरीलाई सहयोग मागेर उहाँहरूले रोकिदिनु भएपछि चाहिँ एकैपल्टमा नाइ नास्ति नभनिकन मैले लिफ्ट पाएको थिएँ। त्यही कारण चाहिँ त्यही सुविधा हुन्छ भनेर चाहिँ म यहाँ चाहिँ प्रहरी चेक पोस्ट खोजेर चाहिँ यहाँ आइपुगेको हो र यहाँ कोसिस गर्दैछु आजको लागि लिफ्ट पाउने। उहाँले एउटा गाडीलाई भनिदिनु भएको थियो तर टाढो नजाने रहेछ। उहाँ सरले, ट्राफिक सरले एउटा गाडी रोकेर सोधिदिनु हुँदैछ। म पनि गएर कुरा बुझौँ के कसो रहेछ।
अगाडि जहाँ हाम्रो चेकपोस्ट हुन्छ त्यहीँ छोडिदिनु न, लिफ्ट माग्दै जाने हो क्या हो।
माथि आएर हेर्नु त हजुरले, ल जनवरीमा हाल्ने हेर्दा स्थिति कस्तो छ हेर्नु, खुट्टा टेक्ने ठाउँ पनि छैन ल हेर्नु, यस्तो छ।
कहाँ जाने हो?
हजुर
कहाँ जाने हो?
ठिकै छ,
उता अगाडि
के को लागि?
कहाँसम्म लगेर छोड्नु भयो नभए यो त सार्न हो नि
यहाँ अगाडिसम्म छोडिदिनु छैन ठाउँ,
छ त अब सार्न छोड्नु अब रोक्नै पर्ने भएर के हो।
म भारतदेखि हो, इन्डियादेखि यात्राको भिडियो बनाउँदै अगाडि।
घुम्दै जाने हो कि
भिडियो बनाउँदै जाने चाहिँ कहाँसम्म
हजुर, जाने त पोखरा मुक्तिनाथ हो फाइनल चाहिँ।
फाइनल मुख
आज चाहिँ अब कोसिस चाहिँ पोखरासम्म।
कहाँसम्म हो
कहाँ जाने हो तपाईँ गाडी?
अब तपाईँले जहाँसम्म लिफ्ट दिनु सक्नुहुन्छ म आज चाहिँ त्यहीँसम्म जाने।
त्यहीँसम्म लगिदिनु न, त्यही भन्ने हो कि। सक्नुहुन्छ हुन्छ, नभए अर्कोमा पठाइदिउँला, केही छैन
हुन्छ
लिफ्ट गर्छ कुरो अब कसरी नाइ कसरी भन्नु
है, सक्नुहुन्छ त्यति हो।
सक्छु सक्छु लिफ्ट
हुन्छ सर, हुन्छ, एकदम धन्यवाद सरलाई।
ल ल ल ल ल, उहाँलाई धन्यवाद दिनु।
हुन्छ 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 हुन्छ। लिफ्ट पाइयो ट्रकमा, अब ट्रकको यात्रा सुरु।
यस्तो छ स्थिति है गाडीको,
फर्स्ट चाहिँ चढ्नै अलिकति हामी यस्तोलाई चाहिँ हजुर।
ठुलो छ है।
ल त्यसो भए हजुरलाई एकदम धन्यवाद हो। मलाई खासमा भन्नु न हो भने नि उहाँहरूलाई किन ट्रक रोकिमागेको भन्दाखेरि चाहिँ मलाई यस्तोको अनुभव गर्ने एउटा ठुलो इच्छा थियो ट्रकमा, यस्तो ट्रकमा। तपाईँहरू त यसमै बास सुत्दै हिँड्नुहुन्छ नि त होइन, र मलाई पनि क्या अनुभव गर्ने चाहिँ इच्छा थियो।
पानी पानी
एकदम ह्याप्पी। यस्तो ट्रकको चाहिँ अनुभव गर्ने यो मेरो फर्स्ट मौका, इच्छा पनि थियो। ट्रकको क्याबिन हेरिहाल्नुहोस्, पुरा यी ब्यागहरू, सुत्ने जग्गा एकदम दामी। एकजनाको लागि चाहिँ पुरा मजाले। तपाईँ एक्लै हिँड्नुहुन्छ?
एक्लै हो, एक्लै हो, एकदमै एक्लै हो, कोही छैन साथी।
हजुर। हजुरको शुभ नाम?
मेरो नाम राजु, राजु तिमल्सिना, म बनेपा काभ्रे पलाञ्चोक।
राजु। कहाँदेखि हुनुहुन्छ? बनेपा। ए हजुर, अहिले कहाँसम्म पुग्नु भएको?
अहिले जाने चाहिँ खास भैरवासम्म पुग्छु होला, अब अहिले चाहिँ यहाँसम्म भन्ने फिक्स चाहिँ भएको छैन।
ए हजुर,
अब जाँदै गरौँ, जाँदै गएपछि कहाँसम्म अब अहिले कहाँसम्मको यात्रा हुन्छ हेरौँ।
सामान पुऱ्याउनु जानुभएको कि ल्याउनु जानुभएको?
सामान लिन जान लागेको, म सिमेन्ट लिन जान लागेको हार्डवेयरको लागि।
ए अच्छा अच्छा, हजुर। भनेपछि म यता अगाडि कहाँसम्म पुग्नु पऱ्यो?
तपाईँ जाने चाहिँ कहाँसम्म?
आज चाहिँ पोखरासम्म हो।
आज पोखरा जाने?
हजुर।
अब मुगलिनसम्मको लागि अब मै छोड्न सक्छु। इन्डियन गाडीहरूको ताल यस्तो छ है।
ए दिल्ली नम्बरको गाडी रहेछ। कहाँ जानु खोजेको?
यताबाट ओभरटेक गर्न खोजेको थियो, यताबाट गाडी आइहाल्यो। इन्डिया त म वर्षको एकचोटि गइरहेको छु नि।
जानुहुन्छ? कुन जग्गातिर धेर जानु?
म दिल्ली जान्छु, दिल्ली। म दिल्ली जान्छु, वर्षमा एकचोटि जान्छु, एक महिना बस्छु। मेरो सासू ससुरा, सासू ससुरा चिन्नु बुझ्नुहुन्छ नि भनेको मतलब।
अच्छा, हजुर बुझिन्छ नि।
सासू भनेको मदर इन ल, फादर इन ल,
हजुर, सासु ससुरा।
त्यो हुनुहुन्छ। यो मछडी खोला
मछेडी खोला, यहाँ चाहिँ उहाँहरूको
खाना
खाना खाने जग्गा। र हेर्नुहोस् यहाँदेखि जग्गाको भ्यू चाहिँ यस्तो छ। र म अहिले यात्रा गर्दै गरेको ट्रक चाहिँ यही अगाडिको हो साथीभाइ। र अहिले चाहिँ हामी यो खाजा खाने दोकानमा छौँ। उहाँ हाम्रो गुरुजीले चाहिँ खाना खानुहुँदैछ। कस्तो लाग्यो तपाईँहरूलाई अलिकति रिभ्यू यो खाना?
एकदम म सधैँ प्रायः खाना खाने हो।
यहाँ फेरि
रस भनेको
ह्यान्डसम भइरहेछ नि त सर्भ गर्ने चाहिँ।
साग है, काउली दुई चारवटा काउली खाने रस डन्डी दाँत नै म अलि असम परेको साग भयो।
हाम्रो सर्भिस दिने भाइको चाहिँ कता हो घर?
घर बारा जिल्ला।
बारा जिल्ला।
बाह्र।
हजुर।
कति भयो काम गरेको?
काम गरेको 4-5 दिन भयो।
4-5 दिन खालि? ए म त वर्ष पो होला भने।
त्यही त भर्खर देखेको मैले यहाँ चाहिँ भर्खर। खाना पर्दैन, रस मात्रै। हाम्रो दाइ आउनु भइहाल्यो नि।
उहाँ दाइ चाहिँ पुरानो हुनुहुन्छ। यो यात्रामा सानो समस्या अहिले चाहिँ भयो, स्टियरिङ फेल भएको स्थिति गाडीको। यहाँ आइपुग्दा कुद्दा कुद्दा
कुदिरहेको बेलामा, स्पिड कुदेको बेलामा भएको भए आज दुईजनै कहाँ पुग्छ कहाँ पुग्छ।
हजुर टर्निङतिर है हुन्छ तपाईँको।
एकछिन रोक्छु।
ल अहिले चाहिँ मेरो चाहिँ आजको डेस्टिनेसन त होइन, डेस्टिनेसन त पोखरा हो। यहाँ मुगलिन भन्ने जग्गा चाहिँ आइपुग्यो। यो गाडी चाहिँ यहीँसम्म, र म यहाँबाट उत्रेर चाहिँ अर्को गाडीमा पोखरापट्टि लाग्नेछु। हुन्छ लु, तपाईँलाई सहयोग गरिदिनु भएकोमा चाहिँ एकदम धेरै धेरै धन्यवाद हो।
अब उताबाट आउने गाडी चाहिँ उतैबाट जान्छ, यताबाट आउने गाडी चाहिँ होइन। यो त अब आफ्नै छिमेकी, अब यसलाई केही उयो सोच्नु पर्दैन।
हजुर,
यो त मैले सेवा गर्न पाएँ, यति सहयोग गर्न पाएँ, यसमा म धेरै खुसी।
र पनि म एकदम कृतज्ञ छु तपाईँहरूको आभार व्यक्त। र हालमा भन्नुपर्दा चाहिँ अहिले मुगलिन भन्ने जग्गामा चाहिँ आइपुग्यो। यो गाडी चाहिँ अर्को दिशामा जाने रहेछ, म चाहिँ उतापट्टि जानुपर्ने भएर चाहिँ अब यहाँ उत्रेर चाहिँ म अर्को गाडीमा लिफ्ट खोज्ने प्रयास। र समय पनि अहिले 5:15, मोटामोटी 5:14 भइसकेको रहेछ। र अब जति दिन ढल्दै जान्छ त्यति मनको ढुकढुकी बढ्दै जान्छ। गन्तव्यमा पुग्ने हो कि नपुग्ने हो, पुगेर कहाँ बास बस्नुपर्ने, के गर्नुपर्ने भन्ने मनमा सताइरहन्छ। अब फेरि त्यही स्ट्राटेजी, पर ट्राफिक दाईहरू हुनुहुँदो रहेछ, ट्राफिक प्रहरी भएकोमा गएर फेरि लिफ्टको लागि उहाँहरूलाई रिक्वेस्ट गर्ने।
मान्छे हाल्न दिँदैन।
म भारतदेखि इन्डिया दार्जिलिङदेखि कि
होइन, लान्थेँ कि दाइ, कम्पनी पनि थाहा भयो कि जागिरै जेड हुन्छ कि मान्छे हाल्नै दिँदैन के।
हजुर हुन्छ, ठिकै छ, त्यस्तो केही छैन अब है।
ए अगाडि फेरि अफिसको गाडी गएको नत्र नि हाल्दैन।
ल यो गाडीलाई अलिकति प्रब्लम रहेछ। यहाँ चाहिँ सानो उँभो केही एउटा मन्दिर रहेछ, इच्छा कामना मन्दिर प्रवेशद्वार। र अहिले ट्राफिक सरले चाहिँ मलाई यहाँ बस्दै गर्नु भन्नुभएको छ। उहाँले कुनै गाडी रोकिदिएर बोलाउनुहुन्छ भनेर भनेको छ। कोसिस गरिदिनु हुँदैछ यो गाडीहरू रोकिदिने। यहाँ सरले कोसिस गरिदिनु हुँदैछ गाडी खोजिदिने, मिलाउने प्रयास गरिदिनु हुँदैछ। नमस्कार, म भारतदेखि यस्तो ट्राभल भिडियो बनाउँदै
फेरि 7वटा गाडी छ, खाना बनाएर खाने भन्छन्, के भन्छ, सामान किन्दा झ्याउने कि भनेको।
कहाँ कहाँ बस्नुहुन्छ? सरासर डुम्रे पुग्नुहुन्न?
अरूलाई
डुम्रे त लगभग यहाँदेखि तपाईँको 45 मिनटमा पुगिहाल्नुहुन्छ नि।
सामानहरू लिनु छ कि त्यो ग्यासहरू भर्ने कोही के के लिने हो, सल्लाह गरेर जाने छ।
ल ल।
के भएर नत्र के सजिलो
ओभर चाहिँ भएन। तर यो गाडीको पनि केही समस्याहरू रहेछ, बाटोमा बस्ने रहेछ, खाना पकाएर खाने रहेछ। अर्को उहाँ सरले अर्को कोसिस गरिदिनु हुँदैछ। म चाहिँ साइड लागेँ। हुन्छ, यसमा पनि मिलेन, केही समस्या। यहाँ र बाइक पनि अर्कै दिशातिर जाने रहेछ। सरले कोसिस चाहिँ भरपुर गरिदिनु हुँदैछ। म चाहिँ अब यहाँ बसेर रुङ्ने।
हजुर
हजुर, म भिडियो बनाउँदै, म भारतदेखि लिफ्ट माग्दै।
हस्, नेपाली बुझ्नुहुन्छ नेपाली?
बुझ्नुहुन्छ, नेपाली बोल्नुहुन्छ।
म नेपाली नै हो।
ए ल ल,
हुन्छ, धन्यवाद सरलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ, फाइनल्ली यो गाडीमा लिफ्ट पाइयो। तपाईँको शुभ नाम चाहिँ के होला?
मेरो राजेश सुब्रेती, चितवन राप्ती 8।
अहिले कहाँसम्म जानुहुँदैछ?
म मनाङ केरुङ, चाइना केरुङदेखिबाट।
मेरो यहाँसम्मको यात्रा लिफ्ट दिनुभयो, तपाईँलाई एकदम धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद, टाढाबाट आउनुभएको रहेछ।
यो बसमा लिफ्ट लिने कोसिस गर्दैछु। यता नमस्कार हजुर, म भारतदेखि यात्रामा छु, नेपाल यात्रामा। पोखरासम्म फ्रीमा लिफ्ट पाइन्छ कि भनेर।
अर्को गाडीमा आउनु, अर्को गाडीमा छ।
हजुर हुन्छ। र यो गाडीमा मिलेन, अर्को गाडीमा कोसिस गर्नेवाला पर ट्राफिक प्रहरी रहेछ, उहाँलाई भन्छु। अहिले चाहिँ म ठिक्कै यो जग्गाको नाम त के पो सर?
ट्राफिकको यहीँको
ए डुम्रे। हजुर, डुम्रे पुगिसकेको छु र म यहाँदेखि अगाडि पोखराको लागि चाहिँ लिफ्टको लागि चाहिँ सरलाई सहयोगको रिक्वेस्ट गर्दैछु। उहाँले कुनै पनि चिनेको गाडीमा चाहिँ मलाई यसो लिफ्ट मिलाइदिनुहुन्छ भनेर चाहिँ सहयोगको चाहिँ एउटा आशा राखेको छु। म भारतदेखि यात्रा गर्दै हिँड्दैछु कि सर, मेरो यात्रा चाहिँ बिना पैसा छ र म अहिले चाहिँ पोखरासम्म जाने प्रयासमा छु।
म पोखरा पुग्दिनँ होइन, यसमा यो चाहिँ जान्छ पोखरा है, यसमा जानु, म चाहिँ पोखरा जाँदिनँ है।
हजुर। ए हुन्छ, हुन्छ,
के अरे उहाँ चाहिँ हाम्रो अभियन्ता त्यही हो, यो उहाँलाई पोखरासम्म लैजानु है, बिना पैसाको यात्रा गर्नु होला।
म बिना पैसा यात्रा गर्दैछु।
ए हुन्छ, ओके ओके ओके।
लिफ्ट है, लिफ्ट। हुन्छ। र यहाँ पनि पोखराको लागि अहिले लिफ्ट मिल्यो यो बसमा र अब यो बसमा चाहिँ पोखरासम्मको यात्रा हुनेछ। बस चाहिँ यस्तो छ। अब कति बजे पुग्ने हो नि पोखरा चाहिँ? तपाईँको नाम चाहिँ?
मेरो दिपेश श्रेष्ठ।
दिपक श्रेष्ठ।
दिपेश श्रेष्ठ।
दिपेश।
बाबाको नाम दिपक श्रेष्ठ।
अच्छा अच्छा, कहाँ पऱ्यो घर चाहिँ?
हाम्रो धादिङ मलेखु।
अब भाइले लिफ्ट दिएर चाहिँ मलाई सहयोग गर्नुभयो, यसको लागि चाहिँ म एकदम धन्यवाद दिन्छु भाइलाई चाहिँ।
होइन, हाम्रो कर्तव्य हो दाइ त्यो भनेको। हाम्रो अब हजुर भनेको त पाहुना जस्तो मान्छे होइन
म त फर्स्ट टाइम आएको, म कहाँ झर्नु थाहा छैन।
हो। पृथ्वी चोक।
पृथ्वी चोक त्यहाँ के छ?
हजुर, त्यहाँ अब पोखराको लोकेसनहरू सबै त्यहाँबाट बुझ्न पाइन्छ।
म बिना पैसा यात्रा गर्दैछु कि यसले त्यो कुनै धर्मशालाहरू थाहा छ भने यसो बताइदिनुहोस्।
ए हुन्छ, यहाँ छ दाइ।
हुन्छ, यता अगाडि जानु पऱ्यो। यहाँ भाइले त यता अगाडि गएर पस्नु भन्दैछ।
यहाँबाट बिरौटा राम मन्दिर गइने छ, राम मन्दिर।
हजुर, के के मन्दिर भन्नुभयो? मन्दिर।
अनि माथि के अरे नदीपुरको कुन मन्दिर थियो?
हुन्छ, जेसुकै होस् तपाईँलाई धन्यवाद। हुन्छ। र अब पोखरा चाहिँ आइपुग्यौँ। पोखरामा पाइला चाहिँ टेक्यो, तर रात परिसकेको छ, 8:20 भइसकेको छ रातिको। र यहाँ केही सोद्धाखेरि चाहिँ यतापट्टि केही धर्मशालाहरू छ भनेर कुरा चाहिँ बुझ्यो। अब चाहिँ त्यसको खोजीमा जाइन्छ, धर्मशालाको खोजीमा। र हालैमा चाहिँ म यो पोखराको गल्ली कुन चाहिँ गल्ली हो थाहा छैन नाम चाहिँ, र गुगलको अनुसार चाहिँ यहाँ एउटा राम मन्दिर भन्ने एउटा धर्मशाला देखाउँदैछ। यहाँ लोकललाई सोधेअनुसार चाहिँ यहाँदेखि कति 20-25 मिनटको वाक हिँडेर जानु सकिन्छ भनेर भन्दैछ। र हेरौँ, अब त्यतापट्टि म लाग्दैछु।
ल ल।
हजुरको शुभ नाम बताइदिनु भयो भने हुन्थ्यो।
मेरो नाम चाहिँ ज्ञान बस्याल, म यहाँ पोखरा बिरौटा बस्छु।
ए हजुर
तपाईँ पैदल यात्रा फ्री अफ कस्टमा हिँड्नुभएको रहेछ।
हजुर, बिना पैसा
तपाईँको यात्रा एकदम सफल होस् होइन, रमाइलो गर्नुहोस्, जे छ एकदम ठिक गर्नुभएको छ, इन्जोय गर्नुहोस्, लाइफलाई चाहिँ इन्जोय गर्नुपर्छ।
हुन्छ। मैले खासमा यो बिना पैसा यात्रा गर्नुको कारण चाहिँ सुन्दर नेपाल देखाउने प्रयास छ, अनि त्यसमा जुन सहयोगहरू मिल्छ नि त्यो देखाउने प्रयास छ।
हजुर हजुर,
त्यही भएर म लिफ्ट लिँदै आएको कि।
एकदम एकदम खुसी लाग्यो।
अब त्यसमा तपाईँले
तपाईँ नेपाल, यो सुन्दर देश नेपाललाई चाहिँ फ्री अफ कस्टमा तपाईँले चाहिँ विश्वलाई चिनाउन खोज्नु भएको छ।
हजुर हजुर हजुर
तपाईँको यात्रा अनि तपाईँको प्रयासले चाहिँ नेपाल सबैले चिनाउन् है। Nepal beautiful country, please guys visit once again, once in a time you guys need to visit Nepal है।
हजुर, र तपाईँले लिफ्ट दिनुभयो, म एकदमै एकदमै हर्षित छु, एकदमै धन्यवाद।
एकदम मेरो तर्फबाट तपाईँलाई जे गर्न सकेँ, बाटोमा भेटेँ तपाईँलाई लिफ्ट दिएँ, त्यो पनि मेरो सौभाग्य हो।
यति धेरै, यति सहयोग धेरै हो।
हस् ल, धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँलाई। हुन्छ, म जानुपर्ने यता।
हजुर, त्यहाँ जानु पर्यो।
हुन्छ। र उहाँ जो महानुभाव हुनुहुन्थ्यो, मलाई बाटोमा अचानक भेटेर चाहिँ मलाई लिफ्ट दिनुभयो। र यहाँ अगाडि छ भनेर चाहिँ उहाँले बताउनु भएको छ र म त्यतापट्टि जाँदैछु राम मन्दिर भएको तर्फ। हेरौँ खुल्ला छ बन्द छ के कस्तो छ। र हालैमा चाहिँ म यो राम मन्दिर कम्पाउन्ड यी पछाडि ब्याकग्राउन्डमा आइसकेको छु, तर मेन एन्ट्रान्स भन्ने कताबाट चाहिँ देखेको छुइनँ, खोज्दैछु।
ओ त्यहाँ गेट छ एउटा, त्यो गेटमा ढाकढाक गर्नुहोस्, त्यहाँ मान्छे बस्छ।
हजुर, उतापट्टि। हुन्छ हुन्छ, धन्यवाद। हालैमा चाहिँ यहाँ चाहिँ कोठाहरू चाहिँ ठिक छैन अरे, भत्काइएको छ अरे भन्ने कुरा चाहिँ बुझियो। र पनि यहाँको गुरुजीको चाहिँ नम्बर पाएर एकपल्ट कल गरेको छु, रिक्वेस्ट गरेको थिएँ गेटमा बस्दा गर्नु आउँदैछु भन्नुभएको छ। उहाँ परबाट कोही आउनु हुँदैछ, सायद उहाँ नै हुनुहुन्छ होला। हेरौँ, बात गरौँ। नमस्कार। आउनु मिल्छ होला होइन? म चाहिँ अब टाढैबाट आइपुगेको कि यात्रा गर्दै, नेपालको यात्रा गर्दै र भिडियो पनि बनाउँदै, यात्राको भिडियो बनाउँदै। मेरो गन्तव्य चाहिँ मुक्तिनाथ र मेरो भिडियो बनाउनुको उद्देश्य चाहिँ सुन्दर नेपाल देखाउने र अर्को कुरा चाहिँ म बिना पैसा यात्रा गर्दैछु कि, त्यसले गर्दा मलाई कसैले यहाँको सजेसन दिनुभयो, त्यसले गर्दाखेरि चाहिँ म यहाँ आइपुगेको। मलाई त्यस्तो अरू केही पनि चाहिँदैन, मेरोमा स्लिपिङ ब्याग छ, एउटा सानो जग्गा दिनुभयो भने भइहाल्छ। यहाँको एरिया चाहिँ यस्तो रहेछ, निकै ठुलो जग्गा रहेछ, एकदम जग्गा सुन्दर रहेछ। मलाई चाहिँ आजको लागि बास बस्नको लागि चाहिँ यहाँ ठाउँ देखाइदिएको छ। यहाँ सायद यहाँ सुत्ने जग्गा चाहिँ यहीँ रहेछ क्या, यसो प्रोफाइलहरू लगाएको देख्दा चाहिँ। र अहिले चाहिँ भन्नुपर्दा चाहिँ म यो आश्रम, राम मन्दिर आश्रमको भित्र छु र मलाई सम्भावना चाहिँ यो लागेको थियो मनमा, त्यो कारण चाहिँ मैले स्लिपिङ ब्याग यहाँ हेर्नुहोस्, स्लिपिङ ब्यागहरू चाहिँ यो चाहिँ मेरो स्लिपिङ ब्याग हो है। स्लिपिङ ब्यागहरू चाहिँ मैले लिएर आएको थिएँ। भन्नुको मतलब म यो परिस्थितिको सामना गर्नुको लागि चाहिँ रेडी थिएँ, त्यही भएर स्लिपिङ ब्यागहरू लिएर आएको थिएँ। र हेर्नुहोस्, आजको मेरो वासस्थान चाहिँ यस्तो छ।